सरकार सुशासन खै? एक जिम्मेवार अधिकारी बिना सित्तीमा कुटिन्छन्, अन्यायमा पर्छन्, तर सरकार एक शब्द बोल्दैन। नबोले पनि कम्तीमा उचित कदम चालिन्छ होला नि भनेर नागरिकले गरेका अपेक्षा अपेक्षामै सीमित हुन्छ। सरकार न बोल्छ न कुनै प्रभावकारी कदम नै चाल्छ। यस्तो अवस्था देख्दा भन्न मन लाग्छ, के यही हो त सुशासन? जहाँ अन्याय हुन्छ तर राज्य मौन बस्छ, त्यहाँ सुशासनको के अर्थ रहन्छ र? चुनाव अघि हामीलाई काम गर्न दिनुहोस् भन्नेहरू जब सत्ताको जिम्मेवारीमा पुग्छन्, त्यही काम गर्ने जिम्मेवार व्यक्तिलाई हतोत्साहित गरिँदा किन मौन बस्छन् सरकारमा बसेकाहरू? खासमा सुशासनको पहिलो शर्त नै जिम्मेवार व्यक्तिको सुरक्षा र सम्मान नै हो। तर यहाँ त उल्टो भइरहेको छ। काम गर्ने मान्छे असुरक्षित छन्, गल्ती गर्नेहरू निर्धक्क। आयल निगमका प्रमुख डाक्टर चण्डिका भट्टमाथि भएको धरपकडलाई 16 दिन बितिसकेको छ। एक जिम्मेवार अफिसरमाथि यस्तो व्यवहार हुँदा पनि सरकारको कुनै स्पष्ट धारणा आएको छैन। सुरक्षाकर्मीहरूकै अगाडि एक जिम्मेवार अफिसरमाथि दुर्व्यवहार हुन्छ, तर न दोषीमाथि अहिलेसम्म कारवाही भएको छ, न पीडितलाई न्याय दिलाउन पहल देखिएको छ। धरपकड गर्नेहरू खुलेआम हिँडिरहेका छन्। यस्तो अवस्थामा कानुनको शासन भन्ने कुरा केवल भाषणमा सीमित हुन्छ। सुशासन भनेको कानुन सबैका लागि बराबर लागू हुनु हो, तर यहाँ त्यो देखिँदैन। सरकारको यस्तो मौनता झन गम्भीर तब बन्छ जब हामी भदौ 23 र 24 गते जेनजी आन्दोलन सम्झन्छौँ। त्यति बेला खुलेआम अराजक गतिविधि गर्नेहरू आज पनि स्वतन्त्र रूपमा हिँडिरहेका छन्। सार्वजनिक सम्पत्तिमा क्षति पुर्याउने, व्यक्तिगत सम्पत्तिमा आगो लगाउने, हिंसात्मक गतिविधिमा संलग्न हुनेहरूलाई कुनै डर छैन। यदि राज्यले समयमै कडाइ नगर्ने हो भने अराजकता नै सामान्य बन्छ। सुशासनको आधार नै अनुशासन र कानुनको कडाइ हो, तर जब त्यसमा कमजोरी देखिन्छ, त्यसले सम्पूर्ण प्रणालीलाई कमजोर बनाउँछ। आज देशमा करिब 2/3को बलियो सरकार छ। यस्तो अवस्थामा त सुशासनको स्पष्ट झल्को देखिनुपर्ने हो। पारदर्शिता, जवाफदेहिता र प्रभावकारी निर्णय, यी सबै नागरिकले खोजेका कुरा हुन्। तर यथार्थ भने उल्टो छ। मौनता, ढिलासुस्ती र निष्क्रियता। शक्ति हुँदा पनि प्रयोग नगर्ने हो भने त्यो शक्ति निरर्थक हुन्छ र सुशासन नारामा सीमित हुन सक्छ। यो हामी सबैले बुझ्न जरुरी छ। सुशासन भाषण गर्ने विषय होइन, व्यवहारमा देखिने कुरा हो। अन्यायमा परेकालाई न्याय दिलाउनु, दोषीलाई कारवाही गर्नु र जिम्मेवार व्यक्तिलाई सुरक्षित वातावरण दिनु, यही नै सुशासनको मर्म हो। तर अहिलेको अवस्थाले ठिक विपरीत सन्देश दिन्छ। जसले काम गर्छ उनै जोखिममा पर्छ, जसले गलत गर्छ ऊ निडर भएर हिँड्छ। सरकार आखिर कति समयसम्म यस्तो मौनता कायम राख्ने? नागरिकले न्याय खोज्दै थाक्नुपर्ने हो कि राज्य आफै जाग्ने हो? यदि आज पनि सरकार बोलेन, कारबाही गरेन भने भोलि नागरिकले सरकारमाथि विश्वास गर्ने आधार के रहन्छ? सुशासनको अभाव एउटा घटनामा सीमित हुँदैन। यसले सम्पूर्ण शासन प्रणालीप्रति नै अविश्वास पैदा गर्छ। आजको आवश्यकता सुशासनको अनुभूति दिलाउने हो, तर सरकार यसमा चुकेको छ। यसमा गम्भीर भएको पाइएको छैन। काम गर्छु भन्ने तर काम गर्नेको संरक्षण गर्न नजान्ने हो र बिगार्नेको संरक्षण गर्ने हो भने सरकार सुशासनको के अर्थ होला र?